नमस्कार, म चन्द्र भण्डारी। हाम्रो युट्युब च्यानल टिमाई संसारमा सम्पूर्ण दर्शक श्रोतावृन्दलाई हार्दिक हार्दिक स्वागत र न्यानो अभिवादन छ। कार्यक्रम खोजी प्रतिभाको लिएर आज हामी एउटा गाउँमा आइपुगेका छौँ। त्यो गाउँ मेरो देशभन्दा धेरै माइल टाढा छ, अर्थात् नेपाली भूगोलभन्दा टाढाको भूगोल, उत्तरपूर्वी भारतको एउटा भूगोल, जुन भूगोलमा भाषा, साहित्य, कला, संस्कृति, ज्ञान, विज्ञान, चेतनाका संवाहकहरू बस्ने एउटा गाउँ छ। यहाँ पनि मानिसहरू छोपिएका छन्, प्रतिभा छ, तर प्रतिभाहरू अगाडि बढ्न सकिरहेका छैनन्। बलैले मुस्किलले मानिसहरू अगाडि बढिरहेका छन्। हामी प्रतिभालाई खोज्दै खोज्दै आउँदा आज हामी उत्तरपूर्वी भारतको असम राज्य, असम राज्यको नगाउँ जिल्ला कलियावर सोलाङ भन्ने ठाउँमा छौँ, जसलाई हातियाखुवा पनि भनेर भन्ने गरिन्छ। हातियाखुवा सोलाङमा अर्थात् कलियावरमा बसेर आज हामी एउटा कार्यक्रम उत्पादन गरिरहेका छौँ। आजको कार्यक्रममा हामी भाषा साहित्यका संक्षिप्त कुराकानी गर्छौँ, अलिकति नेपालका प्रसङ्ग कोट्याउँछौँ, अलिकति भारतका कुरा गर्छौँ र मूलतः हामी केही भाषाका कविताहरू श्रवण गर्नेछौँ। सबभन्दा पहिले म हाम्रो युट्युब च्यानल टिमाई संसारमा हाम्रा दर्शकवृन्दलाई न्यानो स्वागत र अभिवादन गर्दै अब म स्वागत गर्नतिर लाग्छु। हवस्, यहाँहरूलाई मैले स्वागत गरेँ। आज स्वागत गरिरहँदा म कल्पना देवी आत्रेय हुनुहुन्छ यहाँ, उहाँ एकजना कवयित्री हुनुहुन्छ र विनादेवी मिश्र अर्की कवि भनेर चिनिन्छ। उहाँहरूसँग अब बसेर हामी संक्षिप्त कुराकानी गर्छौँ। सन्चै हुनुहुन्छ कल्पनाजी?
हजुर, सन्चै।
सन्चै हुनुहुन्छ।
हजुर,
बिनाजी?
हजुर, सन्चै।
सन्चै हुनुहुन्छ। आज नेपालबाट टिमाई सञ्चार नामक एउटा सञ्चार संस्था यहाँको घर आँगनमा आयो र यहाँहरूसँग संक्षिप्त कुराकानी गरेर केही सृजनाहरू सुनौँ र सुनाउँ भन्ने ध्येय बोकेर हामी आएका छौँ। कस्तो लागिरहेछ यहाँलाई?
धेरै खुसी लागिरहेछ। हजुरलाई स्वागत छ हाम्रो आँगनमा, भव्य स्वागत छ। हामी धेरै खुसी छौँ, हामी दुईजनै।
खुसी हुनुहुन्छ। यहाँ के भन्नुहुन्छ, कस्तो लागिरहेछ?
हजुर, बहुत राम्रो लागिरहेछ, साह्रै नै खुसी लागेको छ। आज हजुरहरू टाढादेखि यहाँ हाम्रो आँगनमा आएर हामीसँग दुई कुरा बोलिदिनु हुँदाखेरि हामीलाई बहुतै आनन्द आएको छ।
आनन्द आएछ। मूलत सामाजिक सञ्जालमा मूलत कल्पना आत्रेयजी, तपाईँ कविता पोस्ट गर्नुहुन्छ, पठाउनुहुन्छ र तपाईँ आमा मञ्च लगायतका विभिन्न यहाँका स्थानीय संस्थाहरूसँग जडित भएर जोडिएर तपाईँ सङ्गठन पनि गरिरहनु भएको छ।
हजुर।
तपाईँलाई कहिले कहाँ भेटिन्छ, कहिले कहाँ देखिन्छ, कहिले भारतका पल्ला कुनामा देखिन्छ, कहिले ओल्ला कुनामा देखिन्छ। यसै गरी घरमै बसेर, आफ्नो गाउँमा बसेर कहिले कटन कलेजमा कविता सुनाउँदै गरेको, कहिले कहाँ कहाँ पुगेर कविताहरू प्रस्तुत गर्दै गरेको बिनाजीका पनि प्रस्तुतिहरू देखेर उहाँहरूको घर कहाँ रहेछ भन्दा खोज्दै खोज्दै आउँदा आज यहाँहरूसँग सम्पर्क भयो। हामी एकदम खुसी छौँ र सबभन्दा पहिले एउटा सृजना कल्पनाजीबाट हामी सुनौँ है।
हजुर,
तपाईँ मूलतः के लेख्ने गर्नुहुन्छ?
म खोजमूलक लेख चाहिँ धेरै लेख्ने गर्दछु, जसमा ऐतिहासिक कुनै चरित्रहरू हुन्छन्, उनीहरूको बारेमा पढ्न पनि र लेख्न पनि मलाई धेरै राम्रो आउँछ, भित्रबाट खुसी मिल्छ। तत्पश्चात म कविता पनि कोर्ने गर्दछु। हजुर, अनि प्रथमतः म हिन्दीमा लेख्ने गर्थेँ, त्यहाँपछि म नेपालीमा पनि अहिले धेरै नेपालीमा धेरै रुचि छ, आफ्नो भाषामा धेरै माया छ र नेपाली र हिन्दी दुइटैमा लेख्छु।
रुचि छ, लेख्नुहुन्छ। ल, एउटा जुनसुकै भाषाको भए पनि एउटा कविताबाट कार्यक्रमको सुरुवात गरौँ है त।
हजुर। हजुर, धन्यवाद। म यो कविताको शीर्षक छ मेरो देश महान।
मेरो देश महान।
महान। हजुर। मेरो देश मेरो प्राण र मेरो प्रतिपलको स्पन्दन झैँ यात्रारत छ म सँगसँगै। सागरदेखि हिमालसम्म, पहाडदेखि तराईसम्म मेरो देशको हरेक यात्रामा मैले शान्तिको गीत गाएकी छु। मैत्रीको धुनहरूमा, एकताको झङ्कारहरूमा नाच सुनेकी छु।
देशलाई नै सर्वत्र मानी, देशलाई नै सर्वत्र मानी, देशहितको निम्ति मैले कदम चालेकी छु। सागरका हरेक उर्मीहरूमा उत्फुल्लित भइरहेको छ मेरो देशको प्रतिबिम्ब। हरेक झरनाका उछालहरूमा तरङ्गित भइरहेको छ मेरो देश। राम कृष्ण र परमहंसको मुटुमा सजिएर विश्वलाई आदर्शको बाटो देखाइरहेको छ मेरो देश। अन्धकारमा प्रकाश बनेर देदीप्यमान छ मेरो देश। मेरो देशका आदर्शका डोबहरू, मेरा देशका आदर्शका डोबहरू, मेरा देशका सञ्जीवनी जस्ता उद्घोषहरू, अर्जुन जस्ता महाबली जवानहरू, चाणक्य जस्ता कुशल नियन्ताहरू, सबै सबैको एकत्वले मेरो देश महान छ। साँच्चै नै मेरो देश महान छ। दधीचीको समर्पण र त्यागमा जाग्रत छ मेरो देशको पराक्रम। गीता, गङ्गा, गौ, रामायण र महाभारतका ऐतिहासिक कथाहरूले मेरो भारतवर्षको महिमा अखण्ड राखेको छ। त्यसैले मेरो देश महान छ।
कस्तो राम्रो कविता। आफ्नो एउटा देशभक्ति भावनालाई अक्षरहरूमा ढालेर तपाईँले कुँदेर एउटा सृजना दिनुभयो। वास्तवमा देशभक्तिको भावना कुनै पनि नागरिकमा हुनुपर्छ। तपाईँको हृदयमा देशभक्ति छछल्किएको अनुभव गर्न सकिन्छ। म नेपालबाट आएँ।
हजुर,
हामी नेपालको सञ्चार माध्यममा तपाईँका विचारहरू विभिन्न सञ्चार माध्यम मार्फत हामी सार्वजनिक गरिरहेछौँ। तपाईँ मेरो देशको बारेमा तपाईँ के भन्नुहुन्छ? अर्थात् नेपाली जगतको बारेमा, जो हामी नेपालमा बसेका छौँ, मेरो भूगोलको बारेमा तपाईँलाई कस्तो लाग्छ? छटकरीमा भन्दा के भन्नुहुन्छ, तपाईँलाई नेपाल कस्तो लाग्छ?
मलाई नेपाल साह्रै राम्रो लाग्छ। नेपालको जुन कला संस्कृति, नेपालीपन मलाई साह्रै प्यारो लाग्छ। अनि धेरै प्यारो लाग्छ जुन नेपालको जुन असल जुन भाषा हो, मौलिकता जुन छ हो, त्यो बहुत राम्रो लाग्छ। अनि अलिकति जुन राजनैतिक जुन त्यहाँ अलिकति घटनाक्रमहरूले चाहिँ अलिकति मन राम्रो लाग्दैन।
घटनाक्रमहरू।
कतिपय धेरै नै वागवितण्डाहरू चलेको देखिन्छ। राजनैतिक मुद्दाहरू अलिकति जनसाधारणहरूले रुचाएको जब देखिँदैन, जनसाधारणहरूको सहमति हुँदैन, त्यो देख्दा चाहिँ मन अलिकति नराम्रो लाग्दछ। बाँकी नेपालको सबै राम्रो लाग्दछ। नेपाली मानिसले कहीँ अलिकति दुःख पायो भने हामी यहाँ धेरै दुःखी हुन्छौँ। म नेपालीपन धेरै छ ममा, जाति प्रेम पनि नेपालको भए नभएर नेपाली मान्छे अथवा गोर्खा मान्छे जहीँ पनि बसेका छन्, जहाँ दुःख पाएको देखिन्छ त्यतिखेर आफ्नो मुटुमा धेरै मुटु पनि दुखित भइरहेको हुन्छ। त्यसैले नेपाल मलाई धेरै मनपर्छ, जुन हाम्रो मूल त नेपालै हो। हजुर
भने नेपाललाई चोट लाग्दा तपाईँको हृदय पोल्छ।
हजुर,
कुनै नेपालीले दुःख पायो भने तपाईँलाई चिमोटे जस्तो लाग्छ।
लाग्छ।
गम्भीर कुराकानी गरिदिनु भयो। यो नेपाल र नेपालीले सचिनुपर्ने र नेपालका अनेक विद्रोह, अनेक तनावहरूले शान्त हुनुपर्ने विषयमा तपाईँले एउटा सम्बोधन गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। एकछिन बिनाजीतिर हामी जान्छौँ। बिनाजी, कल्पनाजीले राख्नुभएका विचार यहाँलाई कस्तो लागिरहेछ?
जी नमस्कार। हजुर, म पनि एउटै मतमा सहभागी छु। त्यही नै हो, हामी त मूलत हामी नेपाली नै हौँ। जहाँ बसौँ, चाहे नेपाल बसौँ, चाहे भारत बसौँ, चाहे विश्वको कुनै पनि कुनामा बसौँ, हामी नेपाली त नेपाली नै हौँ। हाम्रो सबैको मनोभाव हामीमा नेपालीत्व सबैमा हुनुपर्दछ र हामीमा पनि छ। त्यसैले नेपालमा पनि कुनै एउटा दङ्गा फसाद भयो भने हामी यहाँ उत्कण्ठित हुन्छौँ, मनमा खुल्दुली मचिन्छ, के यस्तो भयो भनेर जान्न मन लाग्छ। र तर कस्तो भन्नुहुन्छ भने उहाँको भाषा, उहाँको साहित्य, उहाँको संस्कृति हामीलाई अति नै रुचि छ। उहीँको संस्कृति, उहीँको भाषाले हामी पनि अनुप्रेरित भएर यहाँ हामी असमिया माध्यममा पढेका हामीहरू, हामीले नेपाली पढेकै छैन। भन्न जानु भने हामीले आनुष्ठानिक नेपाली भाषा हामीले सिकेकै छैन कहिले, र पनि हामीलाई नेपाली बहुत प्यारो छ। आफ्नो भाषा आफ्नो संस्कृतिको जगेडा गर्न हामी जतिसम्म सक्छौँ हामीलाई कोसिस गर्न मन लाग्छ।
नेपाल देख्नु भएको छ?
हजुर, नेपाल पनि देखेकी छु, दुईपल्ट त म नेपाल पनि गइसकेकी छु।
जानुभएको छ।
हजुर।
नेपाली भाषा मनपर्छ, नेपाली संस्कृति मनपर्छ, आफू पनि नेपाली भएकोमा गर्वबोध गर्नुहुन्छ।
हजुर हजुर हजुर
कस्तो खुसी लाग्दो कुरा छोटकरीमा राखिदिनु भयो।
हजुर हजुर हजुर
अब यहाँले एउटा कुनै सृजना राख्नु पर्यो भने कुन भाषामा प्रस्तुत गर्नुहुन्छ?
हजुर, म असमिया नेपाली दुइटै भाषामा अलिअलि यसो कोर्ने गरेको छ, र पनि म नेपालीमै चाहिँ रुचाउँछु पहिले चाहिँ।
रुचाउनुहुन्छ। धन्यवाद छ। एउटा सृजना नेपाली भाषामा प्रस्तुत गरिदिनु होला।
हजुर हजुर हजुर, त्यति आउँदैन आउन त मलाई, र पनि कोसिसबाट लेखिएको एउटा कविता छ, शीर्षक छ आमा।
आमा।
हजुर। आमा कहाँ छेउ तिमी, आइदेऊ न एकपटक मेरो स्पर्शमा, थापिदेऊ न तिम्रो उदार छाती, अनि थापिदेऊ न तिम्रो न्यानो काख। एकपटक फेरि म वात्सल्य रसमा डुबुल्की लिँदै न्यानो काखमा तिम्रो निडर भई एकछिन बिसाउँछु। तिमीलाई थाहा छ आमा, भन न, तिमीलाई थाहा छ यो जिन्दगीले मलाई कति लछार पछार पारेको छ, कति तँगारेको छ, कति घिसारेको छ। तिमी खुस छेउ मेरो हँसिलो मुहार हेरेर, जम्मै वेदना मुटुमा समेटी तिमीले चालै नपाउने गरी हाँसिरहेको देखेर। जन्माएर छातीमा राखी हुर्कायौ, संसार बुझ्ने नभई अरूकै जिम्मा लगायौ, होइन त आमा? अनि भन्यौ, नानी सुख दुःख जे परे नि सधैँ हाँसिरहनु है, सधैँ साँचो बोल्नु, सत्य नछोड्नु है, संस्कारी भएर बाजे बजैको सेवा गर्नु है, सबैलाई रिझाउनु, नरिसाउनु, नबिराउनु, नडराउनु है भनेर। आमा, साँचो सत्य नछोडी तिमीले अराएको सबै गरेँ। यो रगत मासुले भरिएको जिन्दगीमा थाहै नपाई कति बिराएँ होला, कति डराएँ होला, कति आँसु पिएँ होला आमा, कति घाउ धोएँ होला, कति रोएँ होला। सकिन व्यथा पोख्न तिमीलाई, किनभने तिम्रो पनि त आमा मेरै हाल त भएथ्यो होला। नमस्कार।
धन्यवाद छ। कस्तो राम्रो तपाईँको आमाको चर्चा गरिरहँदा लाखौँ लाख आमाहरूको एउटा वेदना र संवेदनाले भरिएका मनहरू तपाईँले आफ्ना अक्षरहरूमा प्रस्तुत गरिदिनु भयो। तपाईँ स्वयं एउटी आमा हुनुको नाताले आमालाई सम्झना गरेर राख्नुभएको कुरा कस्तो मिठो, कस्तो लाग्यो। कल्पनाजी, बिनाजीका प्रस्तुति र बिनाजीको बारेमा तपाईँ संक्षिप्तमा के भन्नुहुन्छ? को हो बिनाजी?
बिनाजी हुनुभयो हामीहरूको कलियावर हातिएखुवा ग्रामकी एउटी आदर्श बुहारी। हजुर, उहाँ र उहाँले आफ्नो सासू ससुराको पनि धेरै सेवा गर्नुभयो अन्तिम समयमा र उहाँकै हातमा उहाँहरू स्वर्गवास पनि हुनुभयो। र उहाँ प्रथम त हामी महिलाको परिचय दिँदा त उहाँको घरैबाट दिनु पर्यो। र उहाँ एउटी यस्तो मनको उकुस मुकुस भावनालाई कवितामा कोर्ने एउटी कवयित्री पनि हुनुहुन्छ र उहाँका कविताहरू आफ्नो जीवनमा भोगाइका कविता हुन् र धेरै राम्रो छ उहाँको लेखाइ र मलाई धेरै राम्रो लाग्छ बिना देवी मिश्र।
राम्रो लाग्छ। धेरै धेरै धन्यवाद छ।
हजुर
उहाँ एकजना असल गृहिणी हुनुहुन्छ र कवि हृदयकी एकजना प्रखर आमा भएर उहाँले प्रस्तुत गर्नुभएको छ।
हजुर हजुर हजुर
अब तपाईँले अर्को एउटा भाषामा प्रस्तुत गर्नु पर्यो भने तपाईँको अन्तिम सृजना के राख्नुहुन्छ?
हजुर, म नेपाली भाषाको त भयो, अब हिन्दी भाषामा।
हिन्दी भाषामा।
हजुर, हिन्दी भाषामा एउटा कविता प्रस्तुत गर्न जाँदैछु। कविताको नाम छ सुप्त आदमी घुम्ता आदम।
सुप्त आदमी घुम्ता आदम।
घुम्ता आदम। सियासी अंधकार जब चारों ओर से घेरने लगता है, आहटें टकरा जाती है, आहटें टकरा जाती है दीवारों से, उल्टे लटके हुए चमगादड़ों का बस एक स्वर सुनाई देता है। शहर की हर गलियों में काँव काँव करते कौवे देखते और खाते भी हैं, आँखों से मिटा लेते हैं भूख। फड़फड़ाती गुलाब की पत्तियां गुलदस्ते में मुरझाती है सड़कों पर, गलियों में, अंधियारों में और उजाले में, चमगादड़ों के कौवे के नोचे जाने पर। बड़ा कठिन इस वक्त, बड़ा कठिन इस वक्त मानवता को ढूंढना, उसके अस्तित्व को पहचानना और उस तक पहुंच पाना। चंद लोग उसे दबोच कर रक्षक होने का ढोंग रचते हैं, तब एक हंसी अनायास निकल आती है मनुष्य होने के कारण। यह सूर्य, यह वायुमंडल, यह चांद और चांदनी सिसकती है खुद में, क्योंकि सो जाता है आदमी और जागकर घूमने निकलता है आदम अमावस की स्याह अंधकार में। लेकिन आदमी जगा नहीं, लेकिन आदमी जगा नहीं शास्त्रों की नीतियों से, मनों की वाणियों से, वेद की ऋचाओं से, महाभारत की सीख से, रामायण की सभ्यता से। मानवता का लबादा ओढ़कर सोया हुआ आदमी नहीं जगा सभ्यता और संस्कृति से। वह नोचता रहा गुलाब की पंखुड़ियों को, गुलाब की कोमलता को। धन्यवाद।
धन्यवाद छ। यति राम्रो हिन्दी भाषामा आफू नेपाली मुल्की भएर तपाईँ हिन्दी भाषामा यति राम्रो सृजना दिनुहुन्छ। तपाईँ कुन कुन भाषाको ज्ञाता हुनुहुन्छ?
म भाषाको ज्ञाता भन्दा त प्रथमतः हामीहरूले मातृगर्भबाट जब हामी निस्किएर प्रथम त नेपाली भाषै आमा भन्न सिक्यौँ। त्यसरी नै जब हामी स्कुल गयौँ, प्राथमिक पर्यायमा हामीहरूले असमिया भाषाबाटै अ आ सिक्यौँ। हजुर।
कमान खमान सिक्यौँ।
हजुर, हामीले त्यहाँबाट हामी हिन्दीमा प्रवेश गऱ्यौँ। जब माध्यमिक पर्यायमा पुगेपछि हामीहरूले हिन्दी हामीहरूको थर्ड ल्याङ्ग्वेज, तृतीय भाषा, र हामीहरूले हिन्दी सिक्नु पर्यो। त्यसपछि विद्यालय, महाविद्यालय, यसरी हामीहरूले हिन्दी नै पढ्यौँ। त्यहाँ पछि जब ओहो हामीहरूले पनि केही त गर्नुपर्छ, केही त जान्नुपर्छ, आफ्नो भाषाको बारेमा जान्दा मात्रै आफ्नो जातिको बारेमा नि जानिन्छ भनेर यसरी नै गुणी ज्ञानी व्यक्तिहरूको समूह जब मैले एउटा समूहमा आफूलाई पाएँ, त्यतिखेर मलाई आफै एउटा चेतना भयो। त्यसमा धेरै हामीहरूका गुणी ज्ञानी व्यक्तिहरूले पनि अनुप्रेरणा दिनुभयो। हजुर, मेरा श्रीमान पनि हुनुहुन्छ या अथवा अरू धेरैजना हुनुहुन्छ जहाँबाट मैले धेरै अनुप्रेरणा पाएँ। र यो भाषा भनेको आफ्नो जातिको बारेमा जान्नु छ भने भाषा पनि जान्नु पर्दो रहेछ भन्ने जब होस आयो, त्यतिखेरबाट आफ्नो भाषाका सृजनाहरू पढ्न थालेँ र यसरी नै भाषा ज्ञान भयो र हजुर, चेत आयो।
भाषाको ज्ञान भयो, भाषाको चेत आयो, हैन?
र अङ्ग्रेजी पनि पढ्ने मास्ट बी थियो र त्यो अङ्ग्रेजीको भाषाको ज्ञान पनि छ, एकदम एक्सपर्ट नभए नि त्यसको ज्ञान पनि छ। अनि हामीहरूको यहाँ जस्तो कि बाङ्ला भाषा, बाङ्ला भाषामा हामीहरूको छिमेकीहरू हुनुहुन्छ, उहाँहरूबाट हामीहरूले व्यावहारिक रूपले बाङ्ला भाषा नि आउँछ। र असमिया, नेपाली, बाङ्ला, बिहारी, जस्तो कि बिहारी पनि हामीहरूको
सत्सङ्गमा हुनुहुन्छ,
हजुर सत्सङ्गमा हुनुहुन्छ र उहाँहरूबाट हामीले बिहारी भाषा पनि सिक्यौँ। त्यसरी नै विभिन्न भाषाहरूको थोरै र धेरै ज्ञान छ।
ज्ञान छ। धेरै राम्रो कुरा हो।
हजुर
एउटा व्यक्तिले धेरै भाषा जान्नु भनेको एउटा सौभाग्यको कुरा हो।
हजुर हजुर
भाषा भनेको सम्पत्ति हो। यसले हाम्रो जातिको पहिचान मात्रै दिँदैन, संसारलाई बुझ्नका निमित्त यसले एउटा बाटो प्रशस्ति पनि गर्छ।
हजुर।
धेरै धेरै धन्यवाद छ। धेरै भाषाको ज्ञानमा तपाईँहरू हुनुहुन्छ र ती तत्त भाषामा लेखेर समाजलाई केही दिनुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ। बिनाजी, उहाँले हिन्दी र नेपाली भाषामा दुईटा सृजना राख्नुभयो। यहाँले अन्तिम सृजना राख्नुपर्दा मैले माग गरेँ असमी भाषामा नै, असमी भाषामा सुनाउन सक्नुहुन्छ?
हजुर।
एउटा असमी भाषाको सृजना सुनाइदिनु होला।
हजुर। यो कविता चाहिँ मैले रसिया र युक्रेनको युद्धको बेलामा लेखेको थिएँ। जब युद्धले हर विश्वका हर मान्छेको मनमा एउटा कोलाहल मचाइसकेको थियो, त्यो टाइममा मैले लेखेको यो कविता हो। यही कविता सुनाउँछु हजुरलाई। कविताको शीर्षक छ आर्तनाद।
आर्तनाद।
পৃথিৱী আজি থৰহৰি কম্পমান, ফলক লগোৱা জীৱশ্ৰেষ্ঠ মানুহৰ ভয়ত। ধ্বংস আজি সমাগত, কৌতূহলী মস্তিষ্কৰ সৃষ্টি ধ্বংসৰ বাবে উত্ৰাৱল। সন্ত্ৰাস, সকলোতে কেৱল সন্ত্ৰাস। বায়ুতকৈ সস্তা আজি মাৰণাস্ত্ৰ, কেউদিশে চলিছে যুদ্ধৰ আখৰা, তিনিও ভুৱন ব্যপ্ত ভঁৰাল বোমা আৰু বাৰুদৰ। সকলোতে বিশ্ববিনাশী পৰমাণু অস্ত্ৰৰ বজাৰ। অহংকাৰী উত্ৰাৱল আজি আকৌ এবাৰ যুদ্ধৰ বাবে। মন ভৰা নাই, মন ভৰা নাই প্ৰথম আৰু দ্বিতীয় মহাযুদ্ধৰ সেই ধ্বংসলীলাই। শক্তিশালী সেইবাবে উন্মাদ ৰক্ত পিপাসু। বোমাৰে লাখ কোটি জনতাৰ হৃদপিণ্ড পোৰা অহংকাৰীয়ে বুজি নাপায় প্ৰাণ ভিক্ষাৰ আৰ্তনাদ। হাজাৰ প্ৰশ্ন জাগে আজি, হাজাৰ প্ৰশ্ন জাগে আজি এই উন্মাদনা কিহৰ বাবে? পৃথিৱী যদি ধ্বংস হয় তই জানো থাকিবি জীয়াই? তেন্তে কিহৰ বাবে এই অট্টহাস? শুনিছনে তোৰ আপোনবোৰৰ মৃত্যুৰ কিৰিলি? কাৰ বাবে এই যুদ্ধৰ প্ৰস্তুতি? অগ্নিদগ্ধ তোৰ মাতৃ আজি কাতৰ অনুৰোধ কৰে, মানৱ জাতিৰ বাবে মোৰ বোপাই, নিষ্ক্ৰিয় কৰ বিশ্ববিনাশী অস্ত্ৰ ভাণ্ডাৰ তোৰ। পেলাই দে কোনো মহাসাগৰৰ বুকুত, তই মই মিলি নামাকৰণ কৰিম তাক শান্তি সাগৰ নামেৰে। তয়ো জীয়াই থাক বোপা, আনকো শান্তিৰে জীয়াই থাকিবলৈ দে।
धेरै धेरै धन्यवाद छ। भारतको उत्तरपूर्वी भारतको एउटा ग्रामीण क्षेत्रमा बसेर विश्व ब्रह्माण्डको बारेमा भइरहेका घटनाक्रमलाई, त्यहाँ भएका आर्तनाद, त्यहाँका वेदना, त्यहाँका चिच्याहाट, त्यहाँका संवेदित घटनाक्रमलाई लिएर यसरी लेख्न सक्ने तपाईँ बहादुर आमाहरू, कविहरू र कवयित्रीहरूसँग बसेर यसरी सत्सङ्ग गर्न पाउँदा हामीलाई एकदम गर्वबोध भयो। अब हाम्रो करिब करिब निर्धारित समय समाप्त हुन लाग्यो। कल्पनाजी, यहाँको बुबाको नाम के हो?
मेरो पिताजीको नाम नारायण उपाध्याय।
नारायण उपाध्याय।
हजुर।
आमाको नाम के हो?
आमा भर्खरै दिवंगत हुनुभयो। उहाँ निलिमा देवी।
निलिमा देवी।
हजुर।
अचानक उहाँ व्यतीत हुनुभयो।
अचानक उहाँको दिवंगत हुनुभयो।
यहाँको श्रीमानको नाम के हो?
मेरो श्रीमानको नाम मेघराज आत्रेय।
मेघराज। अहिले उहाँ कहाँ हुनुहुन्छ?
हजुर। उहाँ वर्तमान जम्मूमा कार्यरत हुनुहुन्छ। हजुर।
यहाँका सन्ततिहरू?
मेरो छोरी एउटी।
के गर्नुहुन्छ?
हजुर। छोरी अहिले भर्खरै उसको जब लागेको छ।
कति पढ्नुभयो, कहाँ पढ्नुभयो?
उहाँ बिएससी नर्सिङ कम्प्लिट गरिन् छोरीले।
बीएससी नर्सिङ।
हजुर। र अहिले हजुर, स्वास्थ्य सेवामै।
र स्वास्थ्य सेवामै उहाँ क्रियाशील हुनुहुन्छ। जीवनप्रति सन्तुष्ट हुनुहुन्छ?
उहाँ सन्तुष्टै छिन् अब।
तपाईँ
हजुर।
प्रोफेसनल्ली, तपाईँ व्यावसायिक रूपमा तपाईँ के गर्नुहुन्छ?
हजुर, म एउटा विद्यालयमा पाठदान गर्दछु।
शिक्षिका हुनुहुन्छ, पाठदान गर्नुहुन्छ।
शिक्षिका छु। हजुर, पाठदान गर्दछु।
कति राम्रो भाषा, गाईदान पाठदान है, कति राम्रो, कस्तो राम्रो कुरा गर्ने होला।
हजुर। हजुर।
धेरै धेरै धन्यवाद छ।
हजुर।
तपाईँको जीवन सुन्दर बनोस्, सार्थक बनोस्। र सामाजिक कर्ममा तपाईँ आमा मञ्च नामक एउटा के संस्थामा सामाजिक सञ्जालमा देखिनुहुन्छ, त्यो के संस्था हो?
हजुर, यो आमा मञ्चमा नेपाली संस्कृति सुरक्षा परिषद आमा मञ्च भन्ने यो हामीहरूको एउटा सङ्गठन छ। त्यसमा म धेरै वर्ष कार्यरत थिएँ, सेवा गरिरहेथेँ र असम त्यसको मार्फत असमका विभिन्न ठाउँमा गएर महिलाहरूलाई एकत्रित गर्ने काममा पनि संलग्न थिएँ। र त्यसमा हामीहरूको जुन सनातनी परम्परा संस्कृतिको जगडा गर्ने इत्यादि सबै थोक समेटेर त्यो आमा मञ्चले कार्य गर्दथ्यो।
कार्य गर्छ।
हजुर, गर्छ।
यो भाषा साहित्यको सेवा गरिरहनुहुन्छ। संक्षिप्तमा भन्दा तपाईँ कहाँ कहाँ पुगेर कविता वा आफ्ना सृजनाहरू प्रस्तुत गर्नुभएको छ? कुनै भूगोलको नाम लिन सकिन्छ?
हजुर हजुर हजुर, म यो भाषा साहित्यको क्षेत्रमा म इतिहास सङ्कलन समितिमा पनि जडित थिएँ र त्यसमार्फत म हैदराबादमा एउटा सेमिनार थियो, त्यहाँ आफ्नो कार्यपत्र पाठ गरिरहेथेँ, भारतकी ऐतिहासिक महिलाएँ भनेर त्यो कार्यपत्रको विषयवस्तु थियो र मलाई यसै नै ऐतिहासिक चरित्रहरू राम्रो लाग्छ।
राम्रो लाग्छ।
हजुर, र हैदराबाद गएँ।
हैदराबाद जानुभयो, आसामका धेरै ठाउँमा पुग्नु भएको होला,
हजुर, त्यसपछि मुरादाबादमा पनि दुईपल्ट गएँ।
मुरादाबादमा पनि जानुभयो।
त्यसपछि त्रिपुरा युनिभर्सिटीमा पनि त्यस्तै कार्यपत्र, यो शङ्करी भक्ति परम्परामा माधवदेवको अवदान शीर्षक कार्यपत्र लिएर गइरहेथेँ र त्यसै गरी असमको विभिन्न ठाउँमा त्यसरी हजुर गइरहेछ।
जानुभएको छ। धेरै धेरै धन्यवाद छ।
हजुर
बिनाजी, यहाँको पिताश्रीको नाम के हो? यहाँलाई जन्म दिने बाबु आमाको नाम के हो?
मेरा पिताजीको नाम तारा भट्टराई, माताजीको नाम कुसुम देवी, सोनितपुर जिल्ला।
उहाँहरूको अवस्था?
पिताजी त स्वर्गवास भइसक्नुभयो, 18-19 वर्ष नै भयो। माताजी हुनुहुन्छ, सोनितपुर जिल्ला तेलीगाउँ नामक ठाउँमा मेरो जन्म भएको हो।
तेलीगाउँमा।
हजुर।
यहाँको श्रीमानको नाम के हो? नाम भन्न मिल्छ नि?
श्रीमानको नाम हजुर ताराकान्त मिश्र।
ताराकान्त मिश्र।
हजुर।
यहाँका सन्तति सन्तानहरू?
मेरो छोरी एउटी।
छोरी एउटी।
हजुर।
के गर्नुहुन्छ उहाँ?
उसले एमएससी कम्प्लिट गरी अहिले जब चाहिँ लागिहालेको छैन।
एमएससी कम्प्लिट गरेर एउटा विद्यार्थी कम्प्लिट गर्नुभएको छ।
हजुर हजुर।
जीवनप्रति सन्तुष्ट हुनुहुन्छ?
जीवनप्रति सन्तुष्टै भन्नु पर्यो। हजुर
सन्तुष्टै भन्नु पर्यो। असमको बसाइ सुखमय छ?
हजुर हजुर
सुखमय छ। तपाईँको जीवन सुखमय रहोस्, शान्त रहोस्, स्निग्ध रहोस्, पवित्र रहोस् र गतिशील रहोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ।
हजुर हजुर।
कल्पनाजी, अब हामीले बिदा माग्ने बेला भइसकेको छ है त।
हजुर हजुर।
है त, धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, श्रोतागण, आज हामी उत्तरपूर्वी भारतको कलियावरमा छौँ, अर्थात् नगाउँ जिल्ला सोलाङमा छौँ र सोलाङका दुईजना प्रतिभासँग बसेर आज हामीले संक्षिप्त कुराकानी गऱ्यौँ। कुराकानी सँगसँगै हामीले केही भाषाका अर्थात् नेपाली, हिन्दी र असमी भाषाका हामीले चारवटा सृजना पनि सुन्यौँ र गाउँका दूरदराजमा बसेर, कुना कन्दरामा बसेर पनि भाषा, साहित्य, संस्कृति, कलाको उन्नयन, विकास र विन्यासका निमित्त आफूलाई न्यौछावर गर्ने, जीवन समर्पण गर्ने हामी मानिसहरूको खोजी गर्दै गर्दै जान्छौँ, जो विभिन्न परिस्थितिका दास भएका छन्, हराएका छन्, लुकेका छन्, विलुप्त छन्, ठगिएका छन् र विभेदको पर्खालले छेलिएका छन्। छेलिएर पनि समाजको स्वास्थ्यका लागि, देशको स्वास्थ्य बलियो बनाउनका लागि भूमिका निर्वाह गरिरहने अनेक वर्ग, अनेक तह र अनेक तबकाका कुना कन्दरामा पुगेर हामीले छोपिएका व्यक्तित्वलाई खोज्दै खोज्दै आउँदा दुईजना चमकदार व्यक्तित्वलाई आज हामीले तपाईँहरू समक्ष साक्षात्कार गराउने अवसर प्राप्त गऱ्यौँ। आजको दिन बडो शान्त रह्यो, सुखमय रह्यो र उहाँका सृजनाले हामीलाई बडो प्रफुल्ल बनायो। नेपाललाई असाध्यै माया गर्ने, नेपाललाई दुख्दाखेरि आफ्नो मुटु चर्किएको अनुभव गर्ने, नेपालमा पीडा हुँदा आफूलाई आर्तनाद महसुस हुने, नेपालमा शान्ति छाओस्, राजनीतिक रूपले त्यहाँ सन्तुलित वातावरण देख्न पाइयोस्, किनभने सम्पूर्ण कुरा भनेको नेपाल हो भनेर चर्चा गर्ने व्यक्तित्वलाई आज हामीले प्राप्त गऱ्यौँ। देशलाई माया गर्ने, विदेशलाई माया गर्ने, रुस र युक्रेनको युद्ध समेतलाई समेटेर सिर्जना प्रस्तुत गरिने गाउँका यस्ता व्यक्तित्वहरूसँगको साक्षात्कारले आज अवश्य पनि यहाँहरूलाई पनि खुसी लाग्यो होला। हवस् त श्रोतावृन्द, आजका हाम्रा दुईजना पाहुनालाई, दुईजना स्रष्टालाई, दुईजना प्रतिभालाई अब हामी हार्दिक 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 सम्मान र स्वागत र अभिवादन व्यक्त गर्दै छायाङ्कनमा साथ दिनुभएको छ लिना भण्डारीजीले। लिनाजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो संक्षिप्त कार्यक्रमबाट हामी पनि ओझेल पर्छौँ। हवस् त, नमस्कार, धन्यवाद।